नमस्कार। प्रातःकाल ध्यानमा तपाईलाई स्वागत छ। सर्वप्रथम तपाई कसैले पनि डिस्टर्ब नगर्ने शान्त ठाउँमा जानुहोस्। तपाई यो ध्यान सुतेर, बसेर वा उठेर आफ्नो अनुकूलता अनुसार हरेक बिहान दिनको सुरुवात गर्नुभन्दा पहिले गर्न सक्नुहुनेछ। अब बिस्तारै आफ्नो आँखा बन्द गर्नुहोस् र सम्पूर्ण ध्यानलाई श्वासमा केन्द्रित गर्नुहोस्। गहिरो श्वास नाकबाट लिनुहोस् र मुखबाट श्वासलाई फ्याल्नुहोस्। गहिरो श्वास लिनुहोस् र श्वासलाई फ्याल्नुहोस्। गहिरो श्वास लिनुहोस् र श्वासलाई फ्याल्नुहोस्। आँखा बन्द रहनेछ। मनमा नै तपाईले आफ्नो शरीरको शिरदेखि पैतालासम्म निहाल्नुहोस्। सम्पूर्ण अङ्ग प्रत्यङ्ग निहाल्नुहोस् र त्यहाँ कस्तो सेन्सेसन चलिराखेको छ त्यसलाई अनुभूति गर्नुहोस्। शरीरको कुनै भागमा रमरम झमझम गरिराखेको होला, कहीँ कतै असहज पनि भइराखेको होला। यदि कहीँ कतै असहज भएको छ भने त्यसलाई मिलाउनुहोस्। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब कल्पना गर्नुहोस् तपाईको जीवन सुन्दर र अर्थपूर्ण हुँदैछ। तपाईको लागि तपाईको जीवनको सुन्दर र अर्थपूर्ण परिभाषा कस्तो प्रकारको हुन्छ, सोही अनुरूपको आकृति आफ्नो मनमा ल्याउनुहोस्। कल्पना गर्नुहोस् तपाईको स्वास्थ्य अस्तिभन्दा हिजो, हिजोभन्दा आज र आजभन्दा भोलि झन झन राम्रो हुँदैछ। तपाईको स्वयंसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, प्रियजनहरूसँगको सम्बन्ध झन झन राम्रो हुँदै गइराखेको छ। तपाई आफ्नो करियरमा हिजोभन्दा आज, आजभन्दा भोलि अझ प्रगति गरिराख्नु भएको छ। यो सबै कुराहरू देखेर तपाई हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन आनन्दित हुँदै गइराख्नु भएको छ। मनमा नै भन्नुहोस्, मैले चाहेको, मैले सोचेको सुन्दर र अर्थपूर्ण जीवन जिउन सम्भव छ। मैले देखेका ती हरेक मूर्त सपनाहरू सम्भव छ। मैले चाहेको जिन्दगी म बाँचेरै छोड्छु। यस संसारमा तपाईलाई उठ्नबाट रोक्ने एउटै व्यक्ति छ र त्यो तपाई आफै हो। त्यसकारण आजदेखि उपरान्त म आफूले आफूलाई रोक्ने छैन। यस संसारमा मलाई बदल्नबाट रोक्ने मेरो आफ्नै विचार हो, मेरो आफ्नै बिलिफ हो र त्यो म आज अहिले नै बदल्न गइराखेको छु। अब कल्पना गर्नुहोस्, तपाईको एउटा आदर्श दिनको चित्र कस्तो हुन्छ। एउटा प्रोडक्टिभ डेको परिकल्पना गर्दा तपाईले के कस्ता कामहरू गर्नुपर्छ आफ्नो लक्ष्य प्राप्त गर्नको निम्ति, आफ्नो सपनातिर उन्मुख हुनको निम्ति। र मनमा नै संकल्प लिनुहोस्, आजको दिनलाई म अर्थपूर्ण बनाएर छोड्छु र राति सुत्नुभन्दा पहिले एउटा चैनको सास, आनन्दको सास लिएर सुत्नेछु। अब मनमा नै सोच्नुहोस्, आजको दिन सुन्दर र अर्थपूर्ण बनाउन गर्नुपर्ने कामहरू के के छन्? यस्ता महत्त्वपूर्ण काम जसले तपाईलाई तपाईको सपनातर्फ उन्मुख गराउँछ, जसले तपाईलाई तपाईको सपनाको झन्झन नजिक पुर्याउँछ। अब मनमा नै सोच्नुहोस्, ती कामहरू के के हुन्? पहिलो काम, दोस्रो काम, तेस्रो काम। ती महत्त्वपूर्ण कामहरूको सूची बनाउनुहोस्। अब सम्पूर्ण ध्यान पहिलो काममा केन्द्रित गर्नुहोस्। तपाईले त्यो पहिलो काम कुन समयमा, कुन स्थानमा, कसरी गर्नुहुन्छ त्यसलाई भिजुअलाइज गर्नुहोस् र त्यो काम गरिराख्दाखेरि, त्यो काम गरिरहँदा तपाईको मनमा कस्तो भाव आउँदैछ त्यो भावलाई पनि निहाल्नुहोस्, त्यो भावलाई पनि फिल गर्नुहोस्, अन्तर मनदेखि अनुभूति गर्नुहोस्। त्यसै गरी आफ्नो दोस्रो महत्त्वपूर्ण कामलाई आफ्नो मनमा ल्याउनुहोस् र त्यो दोस्रो काम तपाई कसरी, कति समय लगाएर, कुन ठाउँमा गर्नुहुन्छ त्यसको पनि सुनिश्चितता गर्नुहोस् र अनुभूति गर्नुहोस्। तपाईले दोस्रो काम पनि 100% दिएर डिस्ट्र्याक्ट नभइकन आफ्नो सम्पूर्ण डिस्ट्र्याक्सनहरूलाई हटाएर सम्पूर्ण तन मन धन लगाएर त्यो काम पुरा गरेको कल्पना गर्नुहोस् र त्यो काम गरिराख्दाखेरि आफूलाई कस्तो अनुभूति भइराखेको छ त्यो पनि अनुभूति गर्नुहोस्। त्यसपछि आफ्नो सम्पूर्ण ध्यान तेस्रो काममा केन्द्रित गर्नुहोस्। यो काम पनि कुन समयमा गर्ने हो, कुन स्थानमा गर्ने हो, कसरी गर्ने हो र किन गरिराखेको छु, यी सबै कुराहरू ध्यानमा पुर्याएर तेस्रो कामलाई पनि कुशलतापूर्वक सम्पन्न गरेको कल्पना गर्नुहोस्। यसरी आजको दिनलाई अर्थपूर्ण बिताउँदा दिनको अन्त्यतिर कस्तो अनुभूति भइराखेको छ त्यसलाई फिल गर्नुहोस्, मनदेखि त्यसलाई अनुभूति गर्नुहोस् र मनमा नै भन्नुहोस्, म एउटा सुन्दर र अर्थपूर्ण जीवन जिउँदैछु, म आफूले चाहेको जीवन जिउँदैछु, मैले देखेको सपना म यसै जीवनकालमा पुरा गर्दैछु। Yes, it's possible. अन्तर मनदेखि म यो फिल गर्दैछु, मैले देखेको सपना प्राप्त गर्न सम्भव छ। मैले यो बोध गरिसकेको छु कि या त म आफ्नो सपनाको पछाडि भागौँ या त म सपना भएकाहरूको दास बनौँ। त्यो दुईटा विकल्प मात्र मेरो जीवनमा छ र म आफ्नो सपनाको निम्ति भाग्ने चुनाव गर्दैछु। म आफ्नो सपनाको निम्ति रगत पसिना बगाउने सङ्कल्प गर्दैछु र मलाई विश्वास छ यसै जीवनकालमा मैले आफूले देखेको सपनाहरू साकार गर्नेछु। मलाई यो पनि बोध छ, आजको दिन मैले सोचेको जस्तो नहुन पनि सक्छ, थुप्रै अवरोधहरू आउन सक्छ, थुप्रै आरोह अवरोहहरू आउन सक्छ, तर जस्तोसुकै प्रतिकूल अवस्था भए पनि म कति पनि डगमगाउँदिन। परिस्थिति जस्तोसुकै विषम भए पनि म आफ्नो मनोस्थितिलाई बदल्दिन, मनोस्थितिलाई कमजोर बनाउँदिन। मलाई थाहा छ परिस्थिति सधैँ मेरो बसमा नहुन सक्छ, तर मलाई यो पनि ज्ञात छ मनोस्थितिलाई मैले जहिले पनि आफ्नो बसमा राख्न सक्छु। र आजको दिनमा जस्तोसुकै अप्स एन्ड डाउन्सहरू आए पनि, जस्तोसुकै उकाली ओह्राली आए पनि म आफ्नो लक्ष्यतिरको यात्रालाई डगमगाउन दिने छैन। म ओठमा मुस्कान राखेर, हृदयमा आत्मविश्वास राखेर निरन्तर आफ्नो लक्ष्यमा उन्मुख भइराख्छु। निरन्तर आफ्नो उद्देश्यतर्फ अग्रसर भइराख्छु। यही आत्मविश्वासका साथ, यही कमिटमेन्टका साथ म बिस्तारै ध्यानबाट बाहिर आउँदैछु। आँखा बन्द रहोस्। फेरि पनि आफूले गर्ने भनेको त्यो कमिटमेन्टहरू, आजको कामको लिस्टलाई स्मरण गर्नुहोस्। कुन समयमा कसरी त्यो कामहरू गर्ने मैले कमिटमेन्ट गरेको छु त्यसलाई याद गर्नुहोस् र आज म त्यो काम पूर्ण इमान्दारिताका साथ गर्नेछु भन्ने सङ्कल्प लिँदै दुवै हत्केलालाई बेसरी मुसार्दै आँखामा लगेर सेक्नुहोस्। बिस्तारै आफ्नो आँखा हत्केलामा खोल्नुहोस्। तपाईँको ओठमा मुस्कान हुनेछ र तपाईँको मस्तिष्कमा तपाईँले गरेको कमिटमेन्टहरू हुनेछ। तपाईँको आजको दिन सुन्दर र अर्थपूर्ण बितोस्। शुभकामना छ तपाईँलाई।